हेलो नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन एचडीको कार्यक्रम हाई फाइभ र हाई फाइभमा म अरुणा छु नि। आज वेडनेसडे र साथै आज एकदमै स्पेसल डे। तपाईँहरू सबैजना जति पनि हाम्रो टेलिभिजन हेर्दै हुनुहुन्छ, रेडियो सुन्दै हुनुहुन्छ, विभिन्न माध्यमबाट हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे पनि भन्न चाहन्छु। माता तीर्थ औँसीको यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना। र मैले हिजोदेखि अस्तिदेखि तपाईँहरूलाई भनिरहेको थिएँ कि आजको दिन चाहिँ हामीले केही स्पेसल गर्छौँ भनेर। सो डेफिनेटली आज हामीसँग एकदमै स्पेसल सरप्राइजको प्याकेज छ तपाईँहरूको लागि चाहिँ, किनभने आज भनौँ न मदर्स डे, माता तीर्थ औँसी, किनभने आमा भन्ने बित्तिकै एउटा छुट्टै नै शब्द होइन, शब्द नै भन्दाखेरि नै कति भारी हुने शब्द छ। सो आज यहाँहरूको लागि हामीले निकै नै स्पेसल प्लान गरेका छौँ। स्पेसल व्यक्तिहरू पनि हामीसँग आज हुनुहुन्छ, तर तपाईँलाई को हुनुहुन्छ भनेर एकैछिनमा हामी भन्छौँ। तर त्योभन्दा अगाडि जुन हामीले चाहिँ आजको सङ कलेक्सनमा चाहिँ आमाहरूको नै सङ राखिरहेका छौँ, जो पनि आमाहरू चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ विदेशबाट अथवा जुनै पनि ठाउँबाट सुन्दै हुनुहुन्छ, यहाँहरूलाई चाहिँ आज यहाँहरूलाई स्पेसल डेडिकेट गर्दै आज हामीले आमाको सङ पनि बजाइरहेका छौँ। सो पहिलो सङ चाहिँ तपाईँहरूलाई हामी राख्न जाँदैछौँ र डेफिनेटली आजको गेस्ट पनि त्यहीसँग रिलेटेड हुनुहुन्छ। एकैछिनमा उहाँलाई स्वागत गर्छौँ। अहिलेको लागि भने ओपनिङमा यो ब्युटिफुल सङ इन्जोय गर्नुहोस्, हामी फेरि ब्याक हुन्छौँ। सो निकै नै मिठो गीतपछि यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन एचडीको कार्यक्रम हाई फाइभ। म अरुणा छु नि, मैले अघि पनि भनिसकेको छु तपाईँहरूलाई आज हामीले एकदमै स्पेसल प्याकेज राखेका छौँ, किनभने आज चाहिँ मदर्स डे, आमाको मुख हेर्ने दिन र आज हामीसँग निकै नै स्पेसल व्यक्तित्व आज हामीले चाहिँ सोमा इन्भाइट गरेका छौँ। सो डेफिनेटली आज हामीसँग हुनुहुन्छ गायिका रिता केसी र उहाँको आमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्ते,
Thank you.
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ हजुरहरू?
हजुर।
हजुर, एकदमै।
हजुर, पहिला त धेरै धन्यवाद आमालाई, आमा आइदिनु भयो, यसको लागि हजुरलाई धेरै धन्यवाद छ आमा।
हजुर।
हजुर, अनि अब भर्खरै हामी यो गीतको कुराकानी गर्दैथ्यौँ, भर्खरै बजाउनु भएको जुन एउटा आमाकै गीत होइन, आमाले चाहिँ परदेशको भनौँ न परदेश गएर चाहिँ आफ्नो बालबच्चालाई पाल्नुपर्ने यो बाध्यता अहिले पनि कति ठाउँमा छन् होइन।
Thank you. हजुर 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 हजुर
सो यो गीतको बारेमा चाहिँ कति बेला रेकर्ड गर्नुभएको थियो, यो सुनाउनुहोस् न।
हजुर। सर्वप्रथम जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। आज चाहिँ विशेष गरी माता तीर्थ औँसी परेको छ, यही सौभाग्यमा चाहिँ हामी आउने अवसर मिल्यो आमाको साथमा, होइन, एकदमै खुसी छु।
हजुर
इन्टायर फ्यामिलीलाई धेरै धन्यवाद। यो विशेष गरी अहिले भर्खर बजेको गीत चाहिँ लगभग 8-9 वर्ष अगाडि मैले गाएको गीत हो। यो चाहिँ आमाले परदेश हुँदाखेरि आफ्नो बालबच्चालाई मिस गरेको अथवा धेरै सम्झेको, रहरमा होइन बाध्यतामा परदेशिएर उनकै लागि कमाउन हिँडेको यो भाव बोकेको गीत हो। यो चाहिँ लगभग हुन त दिदीले, मुना ढकाल दिदीले लेख्नुभएको, धेरै वर्ष अघि लेख्नु भएको थियो होला। रेकर्डिङ चाहिँ 8-9 वर्ष अगाडि भएको र एकदमै टच गर्ने खालको गीत छ यो वास्तवमै।
हजुर, एकदमै हामीले अहिलेको जुन परिस्थिति हेर्दाखेरि होइन, अब आफ्नो छोराछोरीलाई पाल्नको लागि आमाहरू चाहिँ विदेशिनु परिरहेको छ।
हजुर, हो नि, हो नि, हो नि,
तपाईँले पनि एयरपोर्टमा हेर्नुहुन्छ अथवा जुनै पनि ठाउँमा हेर्नुहुन्छ भने कति धेरै बाहिर जाने क्रम पनि बढिरहेको छ।
एकदम।
तपाईँ आफै पनि एउटा आमा, आज तपाईँसँग साथमा आमा हुनुहुन्छ होइन, सो छोरालाई छोड्दाखेरि एउटा पीडा जुन हुन्छ, तपाईँ पनि विभिन्न देशमा चाहिँ कार्यक्रम गर्न गइरहनु भएको हुन्छ, कस्तो कस्तो सोच आउँछ त्यतिखेर चाहिँ आफ्नो आमा भइसकेपछि चाहिँ?
हो, हजुर, एकदमै। जब आफू चाहिँ आमा बन्छ नि त्यसपछि आमाको महत्त्व बुझ्दो रहेछ के मान्छेले, विशेष गरी महिलाले भनौँ न। आमा शब्द आफैमा एकदमै प्यारो छ, अति नै माया लाग्छ। तर जब म आफै आमा बनिसकेपछि आमाको महत्त्व होइन, मैले अब आफू आमा बनिरहँदाखेरि विदेश जाँदा हुन त म उहाँहरू जसरी कामको लागि रोजगारीको सिलसिलामा नगए पनि केही महिनाका लागि, 1.5-2 महिनाको लागि जाँदा पनि मलाई एकदम गाह्रो हुन्थ्यो होइन। 15 दिनकै लागि जाँदा पनि म एकदमै छोरालाई मिस गर्थेँ अथवा एकचोटि होइन, त्यो एकदमै पलहरू छ मलाई। तर म जस्तो धेरै महिलाहरू जो चाहिँ एकदमै आफ्नो बालबच्चालाई सानैमा छोडेर पढ्नको लागि होस् या रोजगारीको सिलसिलामा विदेशिनु भएको छ नि त होइन, उहाँहरूलाई चाहिँ झन् कति पीडा आउँदो, आउने टुङ्गो हुँदैन, नेपाल फर्किने कहिले हो कहिले, बच्चा सानो छोडेर जानु परेको छ।
हजुर
एयरपोर्टको त्यो पीडा देख्दा म साँच्चीकै के एकदमै आँसु नै आउँथ्यो मलाई चाहिँ।
हजुर, एकदमै हुन्छ नि। तपाईँ आफै पनि एउटा आमा होइन, तपाईँले त अब त्यो जुन आमाले भोगिसकेको पीडाहरू त तपाईँले भोगिसक्नु भएको थियो, जुन आमा बन्दाको त्यो क्षण होइन, त्यसलाई सम्झिँदाखेरि चाहिँ तपाईँलाई के याद आउँछ आफ्नो आमाको बारेमा चाहिँ?
हजुर हजुर हजुर। आमाको चाहिँ विशेष गरी त्यही नै हो। अब हामीलाई कम 9 महिना पेटमा राखेर होइन, त्यस्तो गाह्रो साह्रो परिस्थितिमा चाहिँ भित्र हुर्काएर जब बाहिर ल्याउनुहुन्छ त्यो प्रसव पीडा के त्यो सहेर, त्यो चाहिँ एकदमै असाध्यै गाह्रो अनि ठुलो च्यालेन्ज रहेछ महिलाको लागि जस्तो लाग्यो मलाई चाहिँ होइन।
हजुर
किनकि एउटा आफ्नो आमाले आफ्नो ज्यानबाट अर्को ज्यान दिनु भनेको त ठुलो कुरा हो नि त। त्यो चाहिँ सबभन्दा ठुलो मिसिङ के, मैले चाहिँ त्यस्तो त्यो पीडा चाहिँ मैले मिस गर्छु कि आमाले चाहिँ यसो गरेर यसरी नै हामीलाई जन्माउनु भएको रहेछ, हामी सब होइन सबैजनालाई।
हजुर
त्यो कारणले गर्दा आमाको सबभन्दा त्यो मिस गर्ने पार्ट चाहिँ, अनि त्यस पछाडि हुर्काइन्छ नि रात दिन नसुतेर, बच्चा बिमारी भए पनि धेरैजसो आमालाई नै भार परिरहेको हुन्छ। ती कुराहरू म धेरैमा मिस गर्छु आमाको।
हजुर, एकदमै। हाम्रो आमालाई मैले अब थोरै सोधेँ, कतिजना छोराछोरी हुनुहुन्छ हजुरको?
5जना छोरी अनि दुईवटा छोरा।
दुईटा छोरा हुनुहुन्छ।
हजुर।
अब 5जना छोरा दुईटा छोरी, त्यो समयमा त होइन अब हस्पिटल भन्ने चिजै थिएन आमा होइन?
थिएन उहिले।
त्यही त, कस्तो हुन्छ नि, कतिको गाह्रो भयो त्यति धेरैजनालाई चाहिँ तपाईँले जन्म दिनुभयो है, कतिको गाह्रो थियो, कतिको अप्ठ्यारो भयो त्यो समयमा चाहिँ?
गाह्रो भयो नि, गाह्रो किन हुन, एकदमै गाह्रो।
एकदमै गाह्रो भएन? अब अहिलेको टाइममा होइन सबैजना तपाईँ जस्तै भनौँ न रिताजी यहाँ हुँदाखेरि तपाईँले पनि आफै स्याहार्नु भयो, कति हेर्नुभयो होला उहाँलाई, तर तपाईँको समयमा धेरैजनालाई स्याहार्ने पनि व्यक्तिहरू हुनुहुन्न थियो होला त्यो टाइममा होइन?
हजुर हजुर।
त्यहाँ जुन तपाईँलाई हेर्ने अब आफै गर्नुपर्ने हस्पिटल पनि थिएन होइन मेन त।
हस्पिटल पनि थिएन।
हजुर, अनि कस्तो हुन्छ नि एउटा आमा हुँदा तपाईँको पनि आमा हुनुहुन्थ्यो कुनै बेला होइन, सो कतिको मिस हुँदो रहेछ आफ्नो आमालाई, कतिको सम्झना आउँदो रहेछ अहिले आमाको, आमा खुवाउने औँसी भन्दाखेरि छोरीहरूले यति धेरै कुराहरू चाहिँ तपाईँलाई मिठोहरू मिठाईहरू खुवाउनुहुन्छ होइन, आफ्नो आमाको चाहिँ सम्झना कतिको आउँदो रहेछ यो समयमा?
आउँछ होला।
आउँछ।
धेरै आउँछ है?
आउँछ, धेरै आउँछ, धेरै आउँछ।
हजुर, एकदमै धेरै आउँछ।
मेरो हजुरआमा बित्नु भएको पनि धेरै भएको छैन, 5-6 वर्ष मात्रै भयो। त्यो भएर सँगसँगै हुनुहुन्थ्यो उहाँहरू, धेरै सम्झिराख्नु भएको छ।
हजुर, एकदमै 5 वर्ष एउटा हुन्छ नि आजको दिन त विशेष गरी धेरै स्पेसल हो सबैजनालाई, हुन नहुन नहुनमा त छुट्टै हुन्छ नि त, त्यो कारणले गर्दाखेरि।
हजुर हजुर एकदमै।
सो तपाईँको जुन आमाले भन्नुभयो 5जना छोरी भनेर, सो अहिले पनि सँगै हुनुहुन्छ तपाईँहरू सबैजना?
हजुर, सबैको आफ्नो घर होइन, घर परिस्थितिमै हुनुहुन्छ। एकजना दाई हुनुहुन्थ्यो, बितिसक्नुभयो, मेरो भाइ छ, अनि हामी 5जना दिदीबहिनीको म कान्छी छोरी। सबैजना आफ्नो घरमा छौँ, तर एकदमै चाडपर्व होइन, बिहान सबैजना कुरा गरिसक्यौँ, एकदम मेलमिलाप माया ममता एकदमै राम्रो छ हामी सबैजनामा।
हजुर, एकदमै। जस्तै हुन्छ नि अब सबैजना सँगै हुँदाखेरि होइन, अब आज पनि तपाईँले केही प्लान गर्नुभयो होला आमाको लागि है, अनि हुन्छ नि कहिलेकाहीँ ठ्याक्क ठुक्क पर्छ कि पर्दैन परिवारभित्र?
हजुर हजुर। परिवारभित्र अलिअलि अब होइन ठ्याक्कठुक्क सामान्य हुने त स्वाभाविकै हो, तर हामी चाहिँ सबैजना आफ्नो प्रोफेसन काम टाढा, कोही दाङमा हुनुहुन्छ 2-3 जना, हामी 3 जना काठमाडौँमा छौँ होइन। सबै फरक फरक ठाउँमा भएको हुनाले माया ममतै धेरै छ होइन। त्यो ठाकठुकभन्दा पनि जति टाइम हामी भेट्छौँ एकदम खुसीका साथ होइन सेलिब्रेसन गर्छौँ।
हजुर
आज पनि अब यस पछाडि मदर्स डेको सेलिब्रेसन छ, हामी 3 जना, मेरो दिदी भाइ अनि म भएर आमाको मुख हेर्ने दिनको होइन। अरू दाङमै हुनुहुन्छ। हामी जहिले भेट्छौँ चाडबाड दसैँ तिहारमा एकदमै रमाइलो गर्छौँ।
हजुर, एकदमै। तपाईँले अब भनौँ न हामी छोरी मान्छेलाई चाहिँ झनै बढी चाहिँ हुन्छ नि अब जुनै पनि फेस्टिभल आयो भने चाहिँ अगाडि हामी सरिरहेका हुन्छौँ होइन, अनि बच्चा बेलाको जुन केही मेमोरीहरू छ त्यो कि तपाईँले चाहिँ आफ्नो आमाको लागि केही गर्नुभएको मदर्स डेमा?
हजुर हजुर, अब मदर्स डे भनेर बच्चामा त्यस्तो धेरै याद उ त भएन, तर मैले मदर्स डे भनेको एक दिन मात्र आमालाई सघाउने होइन के, हामीले 365 दिनै सघाउन सक्छौँ, आमालाई माया गर्न सक्छौँ, कुनै स्पेसल डे चाहिँदैन। म चाहिँ सानैदेखि नै कस्तो स्वभावको थिएँ भने अलिकति मेरो आमा बुवाप्रति एकदमै डेडिकेटेड, अनि आमालाई सहयोग गर्ने होइन, कामहरूमा सहयोग गर्ने, स्कुल पढाइसकेपछि पनि सहयोग गर्ने त्यस्तो स्वभाव थियो, जुन अहिले पनि छ, पछि समय पनि रहनेछ।
हजुर
त्यो कारणले गर्दा म त के भन्छु भने प्रत्येक छोराछोरीले आमा बुवाको भित्र मर्का पीडा काममा सघाउनुहोस्, नजिक रहनुहोस् उहाँहरूसँग सकेसम्म होइन, अनि जति टाइम छ राम्रोसँग स्पेन्ड गर्नुहोस् होइन।
हजुर, एकदमै।
बिजी त सबै अहिलेको समयमा सबै बिजी नै छौँ, तर पनि जति टाइम छ आमा बुवासँग थोरै भए पनि बिताउँ हेल्प गरौँ उहाँहरूलाई भन्छु कि।
हजुर, एकदमै। हामी कुराकानी गरिरहँदाखेरि चाहिँ हाम्रो दर्शकहरू जो हामीलाई हेरिरहनु भएछ उहाँले चाहिँ के सोच्नुभयो होला भने रिता केसीको जन्म कहाँ भयो होला होइन, कहिले जन्मिनु भयो होला भन्ने यो चासो पनि सबैजनालाई हुनसक्छ।
हजुर, हुनसक्छ।
कहाँ जन्मिनु भयो र कहिले जन्मिनु भयो?
मेरो चाहिँ जन्मस्थान दाङ जिल्लामा टरीगाउँ गाविस, अहिले चाहिँ तुलसीपुर उपमहानगरपालिका भएको छ, पड्डा भन्ने ठाउँमा। आजभन्दा लगभग 33 वर्ष अगाडि, म 33 वर्षको भइसकेँ र कलाकारितामा गाउन थालेको पनि मैले गायन पेसा अँगालेको औपचारिक रूपमा 17 वर्ष भइसकेको छ। गाउन त म सानैदेखि गाउँथेँ होइन, तर पनि मैले एउटा प्रोफेसनल्ली गाउन थालेको चाहिँ 17 वर्ष भइसक्यो।
17 वर्ष भइसक्नु भयो भनेपछि हाम्रो आमा चाहिँ कहाँ जन्मिनु भयो यसको बारेमा पनि हाम्रो हजुरलाई थाहा छ कि आमालाई नै थाहा छ?
हजुर। आमा मलाई पनि थाहा छ, आमा रुकुम जिल्लामा जन्मिनु भएको हो। मेरो मामा घर रुकुम अनि घर चाहिँ रोल्पामा थियो त्यो बेला, अहिले चाहिँ दाङमा। हामी चाहिँ दाङमै आएर जन्म्यौँ। आमा चाहिँ मलाई लाग्छ रुकुममै जन्मिनु भएन आमा?
हो, रुकुमै जन्मेको।
रुकुमै जन्मिनु भयो। रुकुममै जन्मिनु भयो। हजुरको कतिजना दाजुभाइ हुनुहुन्छ?
मेरो दाजु छैनन्, भाइ तिनवटा छन्।
हजुर
एउटा भाइ बित्यो, अब दुईवटा छन्।
हजुर,
बहिनीपट्टि पनि तिनवटा छन्।
तिनवटा हुनुहुन्छ।
हो।
ओहो, भनेपछि अहिले सबैजना हुनुहुन्छ, सँगै हुनुहुन्छ हजुरहरू?
एउटा भाइभरि बित्यो, अरू सबै सँगै छौँ।
हजुर, अरू सँगै। हजुर, एकदमै रमाइलो हुन्छ होला दिदी बहिनीहरू सबैजना सँगै हुँदा होइन?
रमाइलो हुन्छ। तिहार दसैँमा त रमाइलो हुन्छ।
एकदमै रमाइलो। घुम्न जानुहुन्छ रुकुम?
घुम्न अब जाँगर हुन्छ त गइन्थ्यो, अब जाँगर सकियो,
अहिले त अब खासै धेरै जानुहुन्न होला।
धेरै जान्न म।
अहिले मामा घर पनि त्यही दाङमै छ, त्यो भएर रुकुम जानै पर्दैन,
माइती पनि यतै छन्।
ए, सहज भयो त्यो भएपछि।
नजिकै छ, नजिक।
हजुर,
हजुर, अनि आमालाई चाहिँ हुन्छ नि आफ्नो अब रिता दिदी यहाँ हुनुहुन्छ होइन, अब उहाँ भयो तपाईँको विभिन्न छोराछोरीहरू जति पनि हुनुहुन्छ सबैजना आफ्नो ठाउँमा चाहिँ एउटा प्रगति गरेर बसिरहनु भएको छ, यो देख्दा कतिको खुसी लाग्छ आमालाई?
खुसी लाग्छ, खुसी लाग्छ, एकदम खुसी।
एकदम। आमालाई त खुसी नलाग्ने त त्यो पलै हुँदैन।
हो,
सानो सानो कुरामा पनि जति हुन्छ नि आफ्नो छोराछोरीको सफलतामा आमा खुसी मान्नुहुन्छ होइन, सो खुसी हुनुहुन्छ हजुर?
खुसी छु, खुसी।
हजुर, जस्तै हुन्छ नि मैले हजुरलाई क्वेसन गरेँ, जुन आमाले कुनै टाइममा होइन तपाईँले सुरुवात गर्दाखेरि भनौँ न सङ्गीतको यात्रा सुरु गर्दाखेरि चाहिँ कहिले नगर्नुहोस् होइन, यस्तो गर्नु हुँदैन भन्ने त्यो कुराहरू गर्नुभएको थियो कि थिएन?
हजुर।
आएन आएन, त्यस्तो आएन, त्यस्तो
आएन। म यस्तो परिवारमा जन्म लिएँ कि अरुणा होइन, कि म आजभन्दा त्यही 33 वर्ष अगाडि मेरो बुवा त स्वर्गीयवास भइसक्यो, तर पनि म उहाँले दिएको मार्गनिर्देशनमै छु। आजभन्दा लगभग 25-30 वर्ष अगाडिको कुरो हो। छोरी मान्छेले यसो गर्न हुन्न, यो गर्न हुन्न भन्ने समाज थियो नि, तर मेरो बुवा त्यो बेला पनि एकदमै सपोर्ट गर्ने। मैले गीत गाउँथेँ, पढाइमा पनि राम्रो थिएँ म, तर तिमी कसैको कुरामा अट्किन हुँदैन, रोकिन हुँदैन, तिमी गायनहरू गाएर अघि बढ्न सक्छौ, म छु तिम्रो साथमा भनेर त्यो बेला पनि त्यत्रो हौसला दिनुहुन्थ्यो मेरो बुवा आमाले नै हो होइन। कहिले पनि हामीलाई कुनै काममा रोक्नु भएन, राम्रो काम गर्नलाई कुनै पनि काममा हाम्रो रोकटोक छैन भनेर म त्यति सपोर्टिभ फ्यामिलीबाट आएको भएर मलाई त्यस्तो अब्सट्याकल, परिवारको सहयोग नभएको त्यस्तो त्यो बेला पनि भएन, अहिलेसम्म पनि छैन कि।
हजुर, एकदमै। जुन तपाईँले भन्नुभयो नि त बुबा चाहिँ बित्नुभयो भनेर, त्यो समयपछि चाहिँ जब आमा एक्लो हुनुभयो होइन, अब सबै लगभग हजुरहरू 6जना भन्नुभयो अहिले हुनुभएको चाहिँ, सो 6जना छोराछोरीलाई पाल्नको लागि चाहिँ उहाँले कति दुःख तपाईँले पनि देख्नुभयो होला, किनभने तपाईँ ठुलै हुनुहुन्छ भन्नुभयो, सो कतिको दुःखहरू चाहिँ उहाँले झेल्नु भएको थियो?
हजुर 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 हजुर। हाम्रो 6जनामा चाहिँ दुईजना दिदीहरू मेरो ठुलो आमाबाटको, पहिला मेरो आमा होइसिन्थ्यो र एकजना दाई।
हजुर
मेरो आमाबाट चाहिँ हामी 3जना दिदीबहिनी एउटा भाइ होइन। त्यो कारणले गर्दा मेरो ठुलो आमाबाटको दिजूहरू सबै सेटल अथवा म्यारेज गरेर गइसक्नु भएको, दाई पनि होइन। तर मेरो उहाँबाट चाहिँ मेरो ठुलो दिदी, माइलो दिदी पनि अलिकति ठुलो भइसक्नु भएको थियो। बाबु र म, मेरो भाइ र म चाहिँ अलिकति सानै थियौँ, हामी चाहिँ 9-10 वर्षका यस्तै यस्तै थियौँ। उहाँहरू चाहिँ लगभग स्कुल कलेज पढ्ने अवस्थाको हुनुहुन्थ्यो। हामी चाहिँ अलिकति सानो एजको भए हुनाले हामी चाहिँ बाल्यकालै थियो भनौँ न।
हजुर।
अनि बुवाले पनि धेरै नै हामीलाई सपोर्ट गरेर सबै सेटलमेन्टहरू गराएरै उहाँलाई चाहिँ आसमा दम थियो के। अनि लगभग 5-6 वर्षको एकदमै बिमारीपछि बित्नुभएको। तर उहाँले चाहिँ म बिते पनि मेरो परिवारलाई राम्रै होस्, श्रीमतीलाई सजिलो होस्, छोराछोरीलाई भनेर लगभग सबै कुराको सेटलमेन्टहरू गरिदिनु भएको थियो। तर त्यति हुँदाहुँदै पनि बुवा नहुँदाको पीडा त अवश्य भइहाल्छ होइन। अनि हामीले आफैले गरेका व्यक्तिगत सङ्घर्षहरू आफ्नै छन्, आमाले गरेका धेरै नै छन्, धेरै दुःख गर्नुभएको, बुवालाई उपचारको लागि पनि आफै दौडेर आफै बोकेर लगेर होइन, साहसी नारी भन्छु म त आमालाई। अनि त्यति एउटा छोराले गर्नुपर्ने कर्तव्य आफ्नो श्रीमतीले सम्पूर्ण काम गर्नुभयो बुवाको लागि होइन। त्यो कारणले गर्दाखेरि हामी सानै थियौँ, आमाले गरेका सङ्घर्ष पनि धेरै नै देखेको छु म, नजिकबाट छु र बुवासँग त्यति धेरै टाइम स्पेन्ड गर्न पाइएन। अनि त्यही सङ्घर्षलाई देखेर नै अब चाहिँ हामी एसएलसीसम्म चाहिँ पढिसकेपछि अब चाहिँ हामी आफै कमाएर आफै पढ्नुपर्छ है भन्ने त्यो ममा आयो। अनि म चाहिँ एसएलसी पछाडि ललित कला क्याम्पसमा म्युजिक पढ्न थालेँ। त्यस पछाडि गाउन पनि सुरु भइहाल्यो मेरो होइन, मलाई चाहिँ सजिलै हुन थालिहाल्यो। अब सधैँ आमालाई मात्रै दुःख दिनु हुँदैन, हामी आफै गर्नुपर्छ है भन्ने हेतुले हामी सबै भाइ बहिनीहरू लगभग इन्डिपेन्डेन्ट भएरै काम गरेको।
हजुर, भनेपछि सानै उमेरदेखि नै आफ्नो करियरको सुरुवात चाहिँ गर्नुभएको रहेछ हजुरले।
हजुर, म एसएलसी सकेपछि इन्टरमा पढ्न गएँ, म्युजिकै पढ्न गइसकेपछि मलाई सिधै गाउन अफर आइहाल्यो के। गीत गाउने अफर आइसकेपछि त अब होइन गाउनु नै पर्यो, पछि हट्ने कुरै भएन।
हजुर।
अनि पढाइ, केरियर अनि लगभग प्रोफेसनल्ली अब गीत गाइसकेपछि त त्यो बेला होइन, त्यो बेला होइन अहिले पनि मैले पेमेन्ट पैसा लिएरै गाउन स्टार्ट गरिसकेको थिएँ। त्यस पछाडि बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो।
हजुर, एकदमै। अनि आमालाई चाहिँ हुन्छ नि जब गाउँलेहरूले भन्नुभयो होला होइन, गाउँमा बस्ने साथीभाइहरूले भन्नुभयो होला तपाईँको छोरी त गायिका हुनुभएछ, तपाईँको छोरीले त गीत गाउनु भएछ भन्ने जुन तपाईँले सुन्नुभयो, त्यतिखेर तपाईँ कतिको हुन्छ नि खुसी हुनुहुन्थ्यो?
खुसी, म धेरै खुसी।
तपाईँलाई सुनाउँदाखेरि होइन, ल हो मेरो रिता छोरीले पनि गीत गाउन सक्ने रहेछ भन्ने त्यस्तो टाइपको त्यो हुन्छ नि एउटा मनभित्र चाहिँ आएको थियो कि थिएन हजुरलाई?
त्यो आयो आयो भन्नुहुन्थ्यो।
साथीभाइहरूले भन्नुभएको थियो
अब गायक भयो छोरी, अब
अब
सुख शान्ति हुन्छ अब भन्ने
सुख शान्ति हुन्छ भनेर भन्नुहुन्थ्यो साथीहरूले?
भन्नुहुन्थ्यो।
हजुर। अनि तपाईँले जब त्यो टाइममा त त्यो समयमा रेडियोको जमाना थियो होइन, रेडियोमा सुन्नुहुन्थ्यो होला, आफ्नै छोरीको आवाजलाई सुन्नुहुन्थ्यो होला, त्यो आवाज सुन्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो?
थियो, रमाइलो लाग्थ्यो।
अझै पनि गीत चाहिँ गाइदिए हुन्थ्यो, अझै पनि गीत हामीले सुन्न पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो?
हुन्थ्यो हुन्थ्यो,
सँगै बसेर हेर्नुहुन्थ्यो होला
सँगै बसेर हेर्ने सुन्ने त्यही हो।
हजुर र बुवासँगै बसेर पनि हेर्नुहुन्थ्यो होला छोरीले यति नाम
हजुर।
होइन, बुवा
कमाउला
बुवा त
बित्दाखेरि म त दाङमै थिएँ नि, 8 क्लास पढ्थेँ बुवा।
त्यति सानो उमेरमा?
त्यो
ओहो हजुर।
सानो उमेरमा मैले 8मा पढ्दाखेरि बुवा बितिबक्सेको।
त्यो कलाकार भएको थिएन,
त्यस पछाडि म 9, 10 पढ्नलाई काठमाडौँ आएँ। इन्टर पढिसकेपछि म चाहिँ सङ्गीतमा लागेको भनेपछि त्यो बेला चाहिँ मैले स्कुलका कार्यक्रमहरूमा होइन विभिन्न कार्यक्रममा मात्रै गीत गाउँथेँ, प्रोफेसनल्ली रेडियोमा अथवा टेलिभिजनमा गाइसकेको थिएन। त्यो चाहिँ मेरो दाङकोमा चाहिँ जन्मेको ठाउँहरूमा स्कुलहरूमा कम्पिटिसनहरूमा गाउने बेला चाहिँ उहाँले एकदम सपोर्ट गर्नुहुन्थ्यो बुवाले।
हजुर, एकदम हुन्छ नि। तर त्यो समयमा जुन तपाईँले एउटा हुन्छ नि खुड्किला चढ्दै हुनुहुन्थ्यो, तपाईँले एउटा सफलता पाउने टाइमको जुन खुसी चाहिँ उहाँले त्यो चाहिँ फिल गर्न पाउनु भएन,
हजुर, देख्न पाउनु भएन हो, एकदम एकदमै।
देख्न पाउनु भएन।
देख्न पाउनु भएन।
हजुर।
सो आज कहिलेकाहीँ लाग्छ होला होइन, अहिलेको समयमा हेर्दाखेरि उहाँ भइदिए हुन्थ्यो जस्तो फिलिङ आउँछ कि आउँदैन हजुरलाई?
आउँछ, एकदमै आउँछ। तर यस्तो हुँदो रहेछ, अब लेखेको कुरा त हामीले मेट्न सक्दैनौँ होइन। त्यो कारणले गर्दा बुवा यहाँ भए पनि, बुवा माथि स्वर्गमै भए पनि हामीले छोराछोरीले असल कर्म र सत्कर्म गरेको त माथिदेखि पनि देख्नुहुन्छ, पितृ बनेर हामीलाई आशीर्वाद दिइरहनु भएको छ होइन। त्यो कारणले गर्दा म सधैँ बुवालाई सम्झेर उहाँलाई मैले आफ्नो तर्फबाट हरेक चिज मैले प्रत्येक दिन होइन टक्र्याएकै हुन्छु। बुवालाई सम्झेरै म आफ्नो आफ्नो ठुल्ठुलो सङ्गीतको कामहरू गर्छु। उहाँ बुवा माथि भए पनि मैले चाहिँ बिर्सेको कुनै पल छैन, सधैँ सम्झिन्छु, उहाँको आशीर्वाद लिएरै काम गर्छु मैले।
हजुर, एकदमै। जस्तै एउटा आमा भनेको जुन शब्द हुन्छ होइन, जुन हामी भन्छौँ नि त कतिपय भोक लागिरहेको बेलामा पनि यो चाहिँ मेरो छोरीलाई मनपर्छ अथवा चाहिँ यो मेरो छोरालाई मनपर्छ भनेर लगिरहेका हुन्छौँ खानेकुराहरूदेखि लिएर होइन।
हजुर। हो। हो नि।
त्यो जस्तै तपाईँले हुन्छ नि, तपाईँले तपाईँको छोराको लागि चाहिँ त्यस्तो आउँछ कि आउँदैन कि होइन, केही खान लागेको बेलामा अथवा केही राम्रो कुराहरू गरिरहेको बेलामा चाहिँ मेरो छोरा भइदिए यो गर्थ्यो, मेरो छोराले यस्तो खान्थ्यो होला भन्ने जस्तो तपाईँलाई सोच आउँछ कि आउँदैन?
एकदमै आउँछ नि, एकदमै आफूलाई भन्दा बढी माया हुन्छ हेर्नुहोस् है। मलाई चाहिँ कस्तो लाग्छ भने मभन्दा बढी चाहिँ अट्याचमेन्ट म उसँग छु के धेरै नै। अब मैले केही मिठो खाँदा या म कुनै ठाउँ घुम्न जान्छु नि, कस्तो राम्रो ठाउँ उसलाई पनि घुम्न मनपर्छ भनेर, अथवा केही राम्रो खाँदा केही लुगा राम्रो देख्यो भने लैजाउँ उसको लागि भनेर म लान्छु पनि होइन। त्यो कारणले गर्दा म त एकदमै मिस गर्छु।
हजुर, एकदमै। अब आज हामीसँग आमा पनि हुनुहुन्छ होइन। आमालाई हुन्छ नि, हाम्रो रिता दिदी चाहिँ बच्चा बेलामा कस्तो हुनुहुन्थ्यो उहाँ? चञ्चली हुनुहुन्थ्यो कि होइन, अब कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ बच्चा बेलामा?
अब बच्चा बेला त अब केही रुख चढे पनि गाउने, अनि सानैदेखि गुनगुनाइरहने, सानैदेखि गुनगुनाइरहने।
सानै उमेरदेखि गाउनुहुन्थ्यो?
अब बच्चा त भयो है।
त्यही त, भनेपछि सानैदेखि नै छोरी चाहिँ गायिका बन्छ होला भन्ने तपाईँहरूलाई लागेको थियो त्यो समयमा?
लाग्यो थियो।
लागेको थियो है।
हो हो।
त्यही त, गीत गाइरहनुहुन्थ्यो रुखमा चढ्दा पनि होइन, जहाँ जे गर्दा पनि गाइरहनुहुन्थ्यो होला।
गुनगुनाइरहने।
अनि कतिको उहाँले हुन्छ नि चञ्चल गर्नु भएर तपाईँहरूलाई चाहिँ हुन्छ नि अप्ठ्यारोमा पार्नु भयो कि कहिले काहीँ हुन्छ नि अब बच्चाहरूले त बिरामी हुने धेरै जस्तो बिरामी हुन्छ होइन, सो कतिको बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ बच्चा बेलामा?
नै नै नै। बिरामी त अब उहिले अस्पताल नहुने, अब त्यही झाँक्री धामी
लाइनै लगाउनु पर्थ्यो होइन त्यो समयमा?
लगाउनु पर्थ्यो। हो, गाउँघरमा त त्यही हो नि, झाँक्री धामीलाई लगाउने।
त्यो समयमा लगाउनु पर्थ्यो।
डाक्टर हुन्न थियो उहिले त, अहिले त अब सुविधा छ धेरै।
अहिले त सुविधा छ होइन।
हो
त्यो अप्ठ्यारोको समयमा पनि जुन डाक्टर नभएको अहिले हामी अब तपाईँले हेर्नुहुन्छ भने कति धेरै हस्पिटलहरूमा होइन, जस्तै तपाईँको अब बच्चालाई हुन्छ नि अब डेलिभरी गर्नको लागि पनि हस्पिटलमा नै गइरहेको हुन्छ।
हजुर।
तर त्यो समयमा हुन्छ नि तपाईँले 6जना, उहाँले 4जनालाई पाउनुभयो भन्नुभयो होइन?
हजुर, उहाँको यस्तो जन्म त उहाँले 9जना जन्माउनु भयो, तर धेरैजना बाँच्नु भएन क्या होइन।
यो बितेपछि म आएको, बितेपछि आएको।
बाँचेका चाहिँ हामी खास 4जना मात्र। लगभग जन्मको लागि त 9जना जति जन्माउनु भयो होला। तर त्यो बेला के हुन्थ्यो, अब हस्पिटल नहुने, के रोग के भएको बिमारी पनि थाहा नहुने होइन, बच्चाहरू 3-4 जना चाहिँ त्यसरी नै बित्नुभयो।
4जना बित्नुभयो,
हजुर, लगभग 4-5 जना बित्नुभयो।
5जना बित्नुभयो। याद आउँछ होला आमालाई?
अब याद आएर के गर्नु, सानो
सानैमै भएको हुनाले अब बच्चा याद पीडा त भइ नै हाल्छ, तर बाँच्नेको खुसी, बाँचेका छोराछोरीको प्रगति देखेर खुसी हुनु पर्यो नि त अब।
हजुर, प्रगतिको खुसी। हजुर, खुसी हुनु पऱ्यो, खुसी भइ नै रहनु भएको छ।
खुसी हुनु पऱ्यो।
हजुर, भइरहनु भएको छ।
भएकै छु।
जस्तै अब भनौँ न हामी आज आमासँग पनि कुराकानी गरिरहेछौँ, हजुरसँग पनि कुरा गरिरहेछौँ र साथै हजुर पनि आमा हुनुहुन्छ होइन।
हो
त्यो कारणले गर्दाखेरि चाहिँ आजको कार्यक्रममा आमाको एकदमै हुन्छ नि भावनाहरूलाई चाहिँ हामी बुझिरहेका छौँ।
हो।
हजुरलाई के लाग्छ आमा भनेको कस्तो हुन्छ, आमा भनेको के हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
आमा भनेको जननी के, जननी जस्तो एउटा अब हुन्छ नि, हाम्रो सम्पूर्ण जननी नै आमा हो नि त, हामीलाई जन्माएको होइन। एकदम आमा भन्ने शब्दलाई यसै हल्का रूपमा परिभाषित गर्न त सकिँदैन। होल जननी हो आमा भनेको पृथ्वी। त्यो कारणले गर्दा आमाको महत्त्व धेरै नै छ, त्यत्तिकै महत्त्व बुवाको पनि छ, दुवैजनाको उत्तिकै महत्त्व हुन्छ। तर आमालाई चाहिँ हामीले यसरी लिन्छौँ कि हरेक पीडा दुःख सङ्घर्षबाट खारिएर छोराछोरीलाई आफूले नखाएर पनि छोराछोरीले खाउन् अथवा हरेकबाट जोगाएर एउटा प्रोटेक्ट गरेर बचाएर ठुलो बनाउनुहुन्छ नि, साँच्चीकै जननी नै हो आमा भनेको त।
हजुर, एकदमै। हजुरले जुन कुरा गर्नुभयो आमालाई हामीले सत्कार गरिरहेको हुन्छौँ, धेरैजनाले आमाको बारेमा कुरा गर्नुहुन्छ तर बुवाको बारेमा त्यति धेरै कुरा गरिँदैन होइन। सो बुवाले केही गर्नु भएको छैन जस्तो पनि हामीले हुन्छ नि कति हेर्दाखेरि सोसियल मिडियामा होस् अथवा विभिन्न ठाउँमा गर्दाखेरि चाहिँ देखिँदैन।
त्यो होइन नि, बुवाको भूमिका पनि उत्तिकै ठुलो हुन्छ जीवनमा। कस्तो भने बुवा आमाको भूमिका बराबरै हुन्छ। हामीले कस्तो भनेपछि आमाको भूमिका बढी देख्छौँ, हुन पनि हो, आमाको अलिकति दुःख हुन्छ, पीडा हुन्छ, हुर्काउनुहुन्छ, तर बुवाको पनि उत्तिकै जिम्मेवारी हुन्छ नि त।
हजुर
उनीहरूलाई कसरी सहज बनाऊ, परिवार राम्रो बनाऊ, हरेक सङ्घर्ष गरिरहनु भएको हुन्छ कि बुवाले पनि।
हजुर, एकदमै। आमा बुवा दुवैजना चाहिँ जीवनमा धेरै नै इम्पोर्टेन्ट छ।
एकदम एकदमै दुवैजनालाई उत्तिकै इम्पोर्टेन्ट दिनु होला। आमा बुवा भनेको दुवैजनालाई नै खुसी राख्नुपर्छ, एकजनालाई खुसी एकजनालाई दुखी होइन कि हामी छोराछोरी भइसकेपछि हामी एकतिर अलिकति अट्याचमेन्ट भएको पाउँछु कि मैले धेरैजनामा, कि बुवामा मात्र कि आमामा मात्र, तर सकभर आमा बुवा दुवैजनालाई खुसी राख्नुपर्छ।
हजुर, एकदमै। हामी आज कुराकानी पनि गर्छौँ अनि गीतहरू पनि सुन्छौँ, किनभने हाम्रो प्रोग्रामको फर्मेट अनुसार चाहिँ आज हामीले चाहिँ आमाको गीतहरू राखिरहेको छौँ होइन, त्यो कारणले गर्दाखेरि हामी अर्को गीततर्फ जान चाहन्छौँ।
ओके, हस्,
सो भ्युवर्स, अहिलेको लागि पनि अर्को सङ इन्जोय गर्नुहोस्, हामी फेरि ब्याक हुन्छौँ। सुनेको नै मिठो गीतपछि यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन एचडीको कार्यक्रम हाई फाइभ। म अरुणा छु अनि हाम्रो गेस्टहरूलाई फेरि पनि स्वागत गरौँ। फेरि पनि स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
हजुर हजुर, एकदमै आमाले thank you भन्नु, एकदमै आमाले रमाइलो भइरहेछ कार्यक्रममा, रमाइलो भइरहेछ है, एकदमै मजासँगले बोलिरहनु भएको छ आमाले होइन।
Thank you. रमाइलो भएछ। हो,
आज विशेष गरी आज त आमा खुवाउने औँसी, हजुरलाई पनि औँसीको धेरै शुभकामना छ है एकदम। अनि मैले हजुरसँगै नै क्वेसन्स गरेँ होइन, भर्खरै हामीले गीत सुन्यौँ आमा र लास्टमा बुवालाई पनि मेन्सन गर्नुभएको थियो गीतमा, र साथै हुन्छ नि यो गीतमा चाहिँ एउटा क्षमा पाऊँ भन्ने पनि युज भएको थियो।
हो हो।
कहिलेकाहीँ यसो गल्ती गरेँ कि मेरो आमा बुवालाई लिएर मैले यस्तो गर्न पाइनँ भनेको जस्तो त्यस्तो रिग्रेट चाहिँ छ कि छैन हजुरलाई?
रिग्रेट छैन मलाई कस्तो रिग्रेट हुने कामै गर्न मन लाग्दैन क्या आमा बुवाको लागि, किनभने हामीले सेवा गर्ने भनेकै बाचुन्जेलै हो आमा बुवालाई। कतिले बितिसकेपछि, यो बितिसकेपछिको कर्म छ, गर्नै पर्छ होइन, तर जे जति गर्न सक्छौँ हामीले सकेको खुसी बाचुन्जेल नै दिउँ बुवा आमालाई, म चाहिँ यो भन्छु।
हजुर एकदमै। जस्तै हामीले अहिले हो भने आजको दिनमा हेर्ने हो भने हामीले सोसियल मिडिया फेसबुकमा चाहिँ होइन यति धेरैजनाले पोस्ट गर्नुभएको छ आफ्नो आमाको फोटो हालेर, तर कुनै समयमा चाहिँ हामी त्यही आमा बुवालाई पनि वृद्धाश्रममा देखिरहेका हुन्छौँ है।
हजुर, हो नि, हो नि।
सो त्यही त तपाईँलाई के लाग्छ हुन्छ नि आमा बुवालाई वृद्धाश्रममा छोड्नु चाहिँ ठिकै हो अथवा काम बिजीले गर्दाखेरि छोड्नु हो, तपाईँलाई चाहिँ के लाग्छ आफ्नो विचार?
दुःख लाग्छ, एकदमै दुःख। एउटा मैले वृद्धाश्रमको लागि गीत पनि बनाएको थिएँ होइन, मेरो युट्युब च्यानल रिता केसी युट्युब च्यानलमा पनि छ। यस्तो जीवन भोग्नु पर्ला सोचेकै थिएन, बुढेसकालमा दुःख पाउला कल्पनै थिएन, कसलाई सुनाउँ कसलाई भनौँ यो मनको बह भन्ने एउटा आमा जसले चाहिँ वृद्धाश्रममा राखिएको थियो, उहाँले बोलेको कुरा हामीले ल्याएका थियौँ गीत, त्यही गीत याद आयो। वृद्धाश्रममा राख्नुपर्ने परिस्थिति छोराछोरीले कहिले पनि निम्ताउन्न, छोराछोरी या छोरा बुहारी सबैजनाले। अब कोही हुनुहुन्न, छोरा छोरी कोही पनि सहारा बेसहारा मान्छे हो भने स्वाभाविक रूपले वृद्धाश्रममा अलिकति स्याहार सुसार पाउनुहुन्छ, ठिक हो। तर छोराछोरी बुहारी ज्वाइँ छोरीहरू भएको मान्छेलाई त जरुरी छैन, हामीले त गर्न सक्छौँ नि, गर्ने नै आमा बुवालाई त हो नि होइन। त्यो कारण छुट्याउन सक्छौँ हामीले टाइम, जस्तो व्यस्तता भए पनि आफ्नो आमा बाउका लागि टाइम छुट्याउनै पर्छ, बिरामी होस् या रमाइलो दिनमा होस् या हरेक बेला। मैले चाहिँ बुवा नभए पनि मेरो आमालाई मैले कहिले विदेश घुमाउन लगिरहेकै हुन्छु होइन, यहाँ पनि सँगसँगै म मेरो महोत्सव कार्यक्रममा पनि मैले घुमाउन लगेकै हुन्छु होइन। उहाँको बिमारीको टाइममा होस्, उहाँका के इच्छा छन्, के आकाङ्क्षा छन्, त्यसमा हामीले केही थोरै टाइम त छुट्याउन सक्छौँ नि त, असम्भव केही पनि छैन। त्यो भएर बाचुन्जेल नै सेवा गर्नुहोस्, उहाँहरूको मुखमा खुसी ल्याउनुहोस् भन्छु म चाहिँ।
एकदमै यो तपाईँको शब्दले चाहिँ आमा भावुक हुनुभएको पनि हामीले देखिरहेका छौँ आमा होइन। छोरीले यस्तो कुरा गरिरहँदाखेरि चाहिँ हुन्छ नि आमालाई कतिको खुसी लाग्दो रहेछ, मेरो छोरीले, हजुर मेरो छोरीले चाहिँ मेरो लागि, मेरो छोरा छोरीले चाहिँ मेरो लागि यति धेरै दुःखहरू गर्नुभएको छ, यति राम्रो स्याहार सुसार गरिरहनु भएको छ, देख्दा खुसी लाग्छ आमा?
खुसी लाग्छ, धेरै खुसी लाग्छ, खुसी लाग्छ, खुसी लाग्छ।
खुसी हुनुहुन्छ? हजुर एकदमै। यो खुसी नै सबभन्दा ठुलो कुरा हो होइन, आमा खुसी हुनु भनेकै, किनभने हामी भनौँ न परिवार भइसकेको अथवा एकदमै अब तपाईँ त एउटा भनौँ न केटी होइन, अब विवाह गरेर पनि अर्को परिवारलाई पनि तपाईँले अप्नाउनु पर्ने हुन्छ होइन।
हजुर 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 हजुर, हो, एकदमै एकदम
अब आजको दिनमा चाहिँ आमा सँगसँगै सासु आमालाई पनि तपाईँले रुझाउनु पर्ने हुन्छ।
हो, एकदमै। आमा बुवालाई मात्र खुसी दिएर फेरि आफूसँगै जोडिएको परिवार जो सासू ससुरा हुनुहुन्छ, बुढाको बुवा आमा भनेको आफ्नो पनि बुवा आमा जस्तै हो, त्यो कारणले गर्दा उहाँहरूलाई पनि खुसी दिनुपर्छ। म चाहिँ त्यही नै भन्छु, सासू ससुरालाई आफ्नो तर्फबाट दिने माया सम्मान त्यो हुन्छ। म पनि सर्वप्रथम मेरो सासू जो बिमारी हुनुहुन्छ उहाँलाई सबभन्दा पहिला मुख हेरेँ, ढोगेँ, आशीर्वाद लिएँ, त्यसपछि आमा कहाँ आएँ होइन।
हजुर
आफूले आफ्नो तर्फबाट आफूले गर्ने कर्तव्य छोरा बुहारीले होस् या छोरी ज्वाइँले होस् गर्नुपर्छ।
हजुर एकदम। भनिन्छ नि विवाह गरिसकेपछि चाहिँ होइन एउटा अब बुहारी भइसकेपछि धेरै कुराहरूको चाहिँ भनौँ न एउटा बाध्यता अथवा चाहिँ विभिन्न कुराहरूले चाहिँ आफ्नो आमालाई भन्दा पनि बढी माया चाहिँ सासूलाई देखाउनुपर्छ भन्ने यो कुराहरू पनि छ, तपाईँलाई के लाग्छ त्यसमा?
हजुर।
एकदमै। अब हामी त आफ्नो जन्मेको परिवार छोडेर अर्को परिवारलाई आफ्नो बनाउने हो नि त, सजिलो त त्यसै पनि छैन नि, च्यालेन्जै छ नि। तर त्यो नै कला हो फेरि, आफ्नो त आफ्नो भइ नै हाल्यो, तर अर्को परिवारलाई आफ्नो बनाउनु पनि ठुलो कला हो महिलाको। त्यो कारणले गर्दा च्यालेन्ज सँगसँगै कला, क्षमता सबै चिज हो। र सासू आमा आफ्नो आमा भनेको उस्तै हो क्या, मलाई चाहिँ त्यस्तै नै लाग्छ। मैले उहाँ सासूलाई जे किनिरहेको हुन्छु आमालाई पनि त्यही नै हुन्छ होइन, त्यो फरक देख्दैन मैले होइन। उहाँमा पनि आमा देखिरहेको हुन्छु, उहाँमा पनि आमा देख्छु। त्यो भयो भने के हुन्छ, केही डिस्क्रिमिनेसन हुँदैन क्या, भेदभाव भएन नि त, मेरो तर्फबाट भएन। सोच्नेले गर्नेले जेसुकै गरोस्, तर मैले त राम्रो गरेको छु नि त मेरो तर्फबाट भन्ने आफूलाई त्यो सेटिस्फ्याक्सन मिल्छ कि। त्यो कारणले मैले चाहिँ काहीँ कुनै एङ्गलमा मैले छुट्याउँदैन।
हजुर, एकदमै सिमिलर बिहेभ चाहिँ देखाइरहनुहुन्छ।
हजुर, एकदमै एकदमै।
आमालाई मैले सोधेँ, आमा होइन, आमाले के भन्नुहुन्छ छोरीहरूलाई चाहिँ होइन, अब सासूलाई यस्तो हेर्नुपर्छ, ससुरालाई चाहिँ माया गर्नुपर्छ, के भन्नुहुन्छ आमाले चाहिँ सम्झाउनुहुन्छ?
भन्छु, मैले सम्झाउँछु, माया गर्नुपर्छ
हजुर, माया गर्नुपर्छ, आफूलाई भन्दा धेरै माया गर्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
भन्छु भन्छु भन्छु
आफूलाई भन्दा धेरै माया गर्नुपर्छ भन्नुहुन्छ?
भन्छु।
हजुर, एकदमै। सो किनभने आमाले चाहिँ छोरीको खुसी हेर्ने हो भनिन्छ नि त, त्यो कारणले गर्दाखेरि पनि छोरीको खुसी नै सबभन्दा ठुलो खुसी हो, छोराछोरीको खुसी नै भन्ने हुन्छ होइन आमा?
हो,
हो हो हो,
अनि त्यो कारणले गर्दाखेरि पनि छोराछोरीको सफलता, छोराछोरीको हुन्छ नि, छोराछोरीले गरेको कामहरू देख्दा चाहिँ आमा निकै नै खुसी हुनुहुन्छ होइन आमा?
खुसी छु, खुसी छु।
एकदम खुसी हुनुहुन्छ। अब आमा कति वर्ष हुनुभयो भन्नुभयो?
आमा 73
73, 73 वर्षको उमेरमा पनि हामीले आमालाई चाहिँ एकदमै हुन्छ नि स्वस्थ देख्न पाइरहेका छौँ, यति नै देख्न पाइरहौँ, यही नै सबभन्दा ठुलो कुरा हो होइन?
यस्तै देख्न पाइराखौँ होइन। ए यही नै हो।
हजुर, एकदमै। हामी जुन तपाईँले जुन आफ्नो छोराको आमा भइरहँदा कुरा गर्दाखेरि चाहिँ हुन्छ नि, छोराले चाहिँ एउटा हुन्छ नि, छोरा र छोरीमा आजको दिनमा चाहिँ विशेष गरी छोरीले चाहिँ आमाको पीडालाई बुझ्छ, छोराले चाहिँ त्यति बुझ्दैन भन्ने हुन्छ नि त, तपाईँलाई के लाग्छ?
हो। यस्तो हो, यो कुरा हामीले आमा बुवाले पहिलेदेखि नै एउटा कस्तो इन्भाइरोमेन्टमा हुर्काछौँ त छोराछोरीलाई, त्यो पनि फरक पर्छ है। आफ्नो आमा बुवाले सुरुदेखि नै एउटा संस्कार होइन, आफूले के गरिरहेछ त्यो पनि देखाउने, अट्याचमेन्टमा राख्ने, माया गर्ने, उसको हरेक सुख दुःखमा साथ दिने। बच्चालाई के गाली गरेर मात्र हुँदैन नि त, उसलाई हरेक कुरा बुझ्न सक्नु पर्यो क्या, उसको पनि त्यहाँ ग्याप हुनु भएन प्यारेन्ट्स र चिल्ड्रेनको बिचमा। त्यो भयो भने अटोमेटिकली सम्बन्ध बच्चाहरूसँग पनि पछिसम्मै राम्रो हुन्छ। छोरा र छोरीको कुरा आयो होइन, हुन त मलाई छोरीको अनुभव छैन, छोरा मेरो एकजना मात्रै भएको हुनाले, तर जो मेरो बाबु छ उसलाई पनि म राम्रो कुरा, राम्रो संस्कार सिकाएर पढाइ सँगसँगै चाहन्छु कि जस्तो छोरीले गर्न सक्ने छोराले नसक्ने भन्ने हुँदैन क्या, हामीले नसिकाएर हो समाजले छोराले यो काम गर्न हुन्न, छोरीले यो गर्न हुन्न भन्ने त्यो बाउन्ड्री लगाएको छ नि समाजले, त्यो कुरा मन पर्दैन मलाई। छोरीले गर्ने कुरा छोराले पनि गर्छ नि, पकाउने कुरा छोरीले मात्र सिक्ने होइन नि त, छोराले पनि सिक्नु पर्यो नि होइन।
हजुर
त्यो कारणले गर्दा हाम्रो घरमा चाहिँ हामी सबै समान रूपले काम गर्छौँ होइन। त्यो भएर मैले केही वर्ष पछाडि मैले मेरो बाबुलाई पनि पकाउनु पर्छ, सरसफाइ आफ्नो रुम आफै मिलाऊ होइन, अलिकति इन्डिपेन्डेन्ट बनाउन हामीले प्यारेन्ट्सले नै सुरुदेखि गर्नै पर्छ।
हजुर, जस छोराछोरीले बराबर माया गर्छ आमा बुवालाई।
हजुर, हामीले इन्भाइरोमेन्ट राम्रो दिने हो होइन, मायाको कुरा त उनीहरूसँग पछि हो नि त, पहिला त आफ्नो तर्फबाट बेस्ट गरौँ, प्यारेन्ट्सको अभिभावकत्व निभाउँ, त्यसपछि छोरीले गर्ने छोराले गर्ने छँदैछ। कोही एकदमै राम्रो छोरी जस्तै माया गर्ने छोराहरू पनि त हुनुहुन्छ नि, देखेकै छौँ नि होइन।
हजुर
कहीँ जस्तो गरे पनि अलिकति त्यस्तै उग्र छोरीहरू पनि देखेका छौँ। त्यो कारणले छोराछोरी भन्दा पनि राम्रो असल वातावरणमा, संस्कारयुक्त वातावरणमा हुर्किनु पर्यो, छोरा होस् या छोरी होइन, दुवैले साथ दिन्छन् जस्तो लाग्छ मलाई।
हजुर, एकदमै। हामी कुराकानी गर्दा गर्दा समय पनि सकिसकेको छ है।
हजुर हजुर
अन्तिममा हजुर के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्स हामीलाई हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद होइन। र आज माता तीर्थको यो विशेष अवसरमा देश विदेशबाट हेर्नुहुने सम्पूर्ण आमाहरूलाई एकदमै नमन छ। जो स्वर्गवास हुनुहुन्छ आमाहरू, उहाँहरूको आत्मालाई शान्ति मिलोस्। र म आज आमाको साथमा आएकी छु, एकदमै खुसी छु। पहिलोचोटि होला होइन टेलिभिजनमा आमासँग पहिलोचोटि यो अवसर मिलाइदिनु हुने हाम्रो जनता टेलिभिजन होल फ्यामिलीलाई धेरै धन्यवाद।
हजुर
विशेष गरी अरुणा श्रेष्ठ हजुरलाई पनि धेरै धन्यवाद छ।
र हाम्रो टेक्निकल सबै सपोर्ट गर्नुहुने हाम्रो सम्पूर्ण दाजुहरू हुनुहुन्छ अगाडि, सबैलाई धेरै धन्यवाद र सम्पूर्णलाई आजको माता तीर्थको शुभकामना।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद, आफ्नो आमासँग आइदिनु भयो। विशेष गरी आमालाई पनि धेरै धन्यवाद, आएर हामीलाई कुराहरू गर्नुभयो, यति मिठो कुराहरू होइन, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you, thank you.
फेरि पनि हामी बाँकीको दिनमा त भेटौँला नै।
अवश्य पनि भेट हुने नै छ।
हजुर हजुर, धेरै धन्यवाद।
धन्यवाद।
सो भ्युवर्स, अहिलेको लागि भने हाई फाइभ कार्यक्रम सकिसकेको छ र यस कार्यक्रममा हामीले आज मदर्स डे स्पेसल जुन चाहिँ हामीले रिता केसीजी र उहाँको आमालाई आज इन्भाइट गरेका थियौँ, उहाँसँग निकै नै मिठो कुराकानी भयो। डेफिनेटली यहाँहरू पनि जतिजना हेरिरहनु भएको छ, फेरि पनि तपाईँहरूलाई चाहिँ मदर्स डेको धेरै शुभकामना छ, माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। कति धेरै चाहिँ मनाउनको लागि रेडी भएर बसिरहनु भएको छ होला। डेफिनेटली तपाईँको यो आजको दिन चाहिँ विशेष गरी विशेष तरिकाले नै बितोस् भन्न चाहन्छु र भोलि कार्यक्रममा फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिलेको लागि भने यहाँहरू मार्फत म अरुणा पनि बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला जनता टेलिभिजन एचडीको कार्यक्रम हाई फाइभ। बाई।